नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले मुलुकभित्रको राजनीतिक आर्थिक समस्या समाधान गर्नको निम्ति संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन मार्फत मुलुकभित्र देखिएको राजनीतिक र आर्थिक समस्यालाई अन्त्य गर्न सकिन्छ भन्ने निष्कर्ष निकालेर सदनका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको पनि 9 महिना पुरा भयो। यद्यपि आजको दिनसम्म आइपुग्दा संख्यात्मक रूपमा सदनमा बलियो सरकार व्यवहारमा र परिणाममा भने परिणाममुखी, जवाफदेही र नागरिक स्तरमा लोकप्रिय बन्न सकेको छैन। हर प्रयासबाट निजी क्षेत्रलाई विश्वास आर्जन गर्न खोजे पनि मुलुकको अर्थतन्त्र आँकडामा देखिए जस्तो बजारमा चलायमान भने देख्न सकिएको छैन। यही मेसोमा सरकार परिवर्तनको चर्चा के हो? अहिले देशभित्र देखिएको राजनैतिक र आर्थिक निराशाको मूल कारण के हो? अब नेपाली राजनीतिभित्रका परिदृश्य कसरी आकलन गर्न सकिन्छ र निकासको बाटो के हो? व्यवस्था परिवर्तनको आन्दोलन पनि छिटपुट रूपमा किन प्रकट भइरहेका छन्? मूलत यिनै विषयको वरिपरि रहेर संवाद गर्नेछु बुद्ध छिरिङ मोक्तानसँग। उहाँ राष्ट्रिय मुक्ति पार्टीका नेता हुनुहुन्छ। उहाँले नेपालको राजनीतिलाई सांस्कृतिक, आर्थिक र बहुकोणिकबाट विश्लेषण गर्ने व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ।
Thank you so much.
संवाद कहाँबाट सुरु गरौँ भने यो भारतका सत्तारूढ दलका नेता, विदेश विभाग प्रमुख विजय चौथाइवाला नेपाल भ्रमणमा हुनुहुन्छ 3 दिने। उहाँले 20 जना भन्दा बढी नेपाली नेतालाई भेटेर नेपालका कार्यक्रम गरिरहनु भएको छ। उहाँले सबै दलका नेताहरूलाई भेटिरहनु भएको छ, विशेष गरी त्यसमा आधाभन्दा बढी नेपाली कङ्ग्रेसका नेताहरूलाई भेटिरहनु भएको छ। कारण के? यसलाई राजनीतिक रूपमा, कूटनैतिक रूपमा कसरी बुझ्न सकिन्छ?
कारण के हो भने नेपाल र भारतको बीचमा जुन सम्बन्ध चिसिएको छ, संविधान जारी भएपछि बीचमा संविधान जारीमा भारतको असन्तुष्टि व्यक्त भएको हो, भोकल्ली स्पष्ट व्यक्त भएको हो। बीचमा फेरि एउटा सम्बन्ध फेरि विस्तार गरे, तर फेरि त्यो सम्बन्ध फेरि चिसिँदै गयो र विश्व राजनीतिमा परिवर्तनहरू भए, ग्लोबल अर्डरमा नयाँ नयाँ चिजहरू निर्माण हुन थाले। ती सबै बीचमा नेपाल र भारतको सम्बन्धलाई कसरी रिसेटिङ गर्ने, रिडिफाइन गर्ने, रिपोजिसनिङ गर्ने भन्ने कुरामा दुवैतर्फबाट पोजिटिभ इन्गेजमेन्टको सट्टा प्रेसर ट्याक्टिक्स गरिरहेको थियो, दबावको ट्याक्टिक्स गरिरहेको थिए। र अब यो अहिले विजय चौथाइवाला जुन भारतको विदेश विभाग प्रमुख हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ र नेपाल उहाँले नै हेर्नुहुन्छ उहाँको पार्टीभित्रबाट, उहाँको यो पल्टको भ्रमण र भ्रमणमा उहाँले जुन आइटिनेरी निर्माण गर्नुभयो, जसरी व्यक्ति बहुपक्षीय व्यक्तिहरूसँग सिग्निफिकेन्ट नम्बर्स अफ पोलिटिसियन्सहरूसँग यहाँ भेट गर्नुभयो, त्यसले चाहिँ सम्भवतः अब त्यो प्रेसर ट्याक्टिक्सबाट अब इन्गेजमेन्टको लाइनमा जाने चाहिँ सङ्केत देखायो।
अब त्यसमध्ये पनि नि उहाँले माओवादीबाट प्रचण्ड, जनार्दन शर्मा र वर्षमान पुनलाई भेट्नुभयो। यता एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेललाई भेट्नुभयो। यो काङ्ग्रेसबाट हेर्दा सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आरजु देउवा राणा, महामन्त्री गगन थापा, नेता शेखर कोइराला, एनपी साउद, प्रकाशरण महत, रमेश लेखक हुँदै उहाँले उदय शमशेरसम्मलाई भेट्नु भएको छ भने यति धेरै काङ्ग्रेसका नेतालाई भेट्नुको अर्थ के? जस्तो विदेश भ्रमण गर्दा अथवा कूटनैतिक रूपमा त माथिल्लो तहका नेतालाई भेटिसके पछाडि यति धेरै सङ्ख्यामा नेता भेट्नुपर्ने जरुरी त हुन्न।
काङ्ग्रेसका चाहिँ यति धेरै नेतालाई भेट्नुपर्ने कारण चाहिँ के?
त्यसको एउटा स्पष्ट सङ्केत अथवा एउटा मेसेज के हो भने अब इन्गेजमेन्टको अब प्रोसेसमा जाँदाखेरि अब हिजो त प्रेसर ट्याक्टिक्समा थियो दुवैतर्फबाट, नेपालले पनि रेटोरिकल पोलिटिक्स, विशेष गरी ओलीजीले बढी लफाजी भाषणहरू गरेर कुराहरू गरेर प्रेसर खडा गर्ने, इन्डियाको तर्फबाट प्रेसर खडा गर्ने किसिमको थियो। अब त्यो अवस्थाबाट अब इन्गेजमेन्टमा जाँदाखेरि अब त्यो अलिकति डाइभर्स सेगमेन्टका लिडर्सहरूलाई इन्गेज गराउन खोजेको त्यो प्रश्न देखियो। त्यसमा उदय शमशेर राणासम्म पोटेन्सियली फ्युचर भविष्यका काङ्ग्रेसभित्रका राइजिङ यङ लिडर्सहरूदेखि सबैलाई चाहिँ त्यो इन्गेजमेन्ट प्रोसेसमा राख्ने र यो एउटा राम्रो कुरा हो, यस्तो इन्गेज हुनुपर्छ। र यसमा जुन यहाँले जुन भन्नुभयो भने उहाँको जुन आइटिनरीमा जति धेरै मानिसहरू भेट्ने अथवा 20 जना जति लगभग युवादेखि सिनियर्सदेखि जुनियर लिडर्सहरू भेटेको अवस्थामा चाहिँ यसलाई चाहिँ कसरी हेर्ने भन्ने विषय जुन छ, मेरो विचारमा इन्डिया र नेपालको बिचको यो इन्गेजमेन्टलाई एकदम थोरै फर्मल, अधिकतम इन्फर्मल बनाउनु नै राम्रो हुन्छ। त्यसरी यस्ता किसिमको इन्गेजमेन्ट नेपाल र इन्डिया जस्तो देशको लागि चाहिँ लाभदायक हुन्छ।
यसको सङ्केत चाहिँ के होला त? जस्तो काङ्ग्रेसका यति धेरै नेतालाई भेट्नुको पछाडि एउटा कुरा त नेपाली काङ्ग्रेसको अब केही समय पछाडि आसन्न महाधिवेशन गर्नुपर्ने अवस्था छ। स्वाभाविक रूपमा अहिलेको नेतृत्व दोहोरिन मिल्ने अवस्था छैन, नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यसमा स्वाभाविक रूपमा आन्तरिक रूपमा र बाह्य रूपमा चासो एक किसिमको हुने कुरा स्वाभाविक होला। त्यसै गरी यो सत्ता गठबन्धनभित्र पनि गभर्नरको विषयलाई लिएर दुई शीर्ष नेताबीच अलिकति एक ठाउँमा उभिन नसकिरहेको परिस्थितिमा उनको यो भेटले राख्ने अर्थ चाहिँ के हो?
मलाई यो सत्ताको समीकरण वा सत्ता गठबन्धनको विषय यो भेटघाटमा लिङ्क छ जस्तो मलाई लाग्दैन। यो हिजो एक आपसमा जुन प्रेसर ट्याक्टिक्स जुन भइरहेको थियो त्यसलाई अब नयाँ प्याराडाइममा लानु पर्यो। हिजो त प्रेसर ट्याक्टिक्स त्यो बेला नबोल्ने, नभेट्ने, अब बोलिहाले पनि अप्रत्यक्ष बोल्ने, रेटोरिकल स्टेटमेन्ट दिने, लफाजीपूर्ण तर्क वक्तव्यबाजी गर्ने, यो प्रेसर ट्याक्टिक्स हो। त्यसलाई अन्त्य गरेर इन्गेज हुने, एक आपसमा सौहार्दपूर्ण रूपमा भेटघाट गर्ने, अब छलफल गर्ने, इन्गेज हुने जुन नयाँ फ्रेमवर्कमा जाँदा, नयाँ प्याराडाइममा जाँदाखेरि त्यसैको सङ्केतको रूपमा यो आगो हुनसक्छ। मलाई यो यसको पावर अथवा यसको चाहिँ गठबन्धनको कम्पोजिसनसँग कुनै सम्बन्ध छ लाग्दैन।
यो ओली नेतृत्वको सरकारलाई अहिलेसम्म पनि औपचारिक निम्ता भारतले दिएको छैन र अहिले विदेश विभागका प्रमुखको नेपाल भ्रमण हुँदा र प्रधानमन्त्रीलाई भेट्दा पनि स्वदेश उनको आफ्नो देशमा भ्रमणको निम्ता प्रधानमन्त्रीबाट निम्ता छ भन्ने कुरा पनि देखिएन भने के भारत अब बिस्तारै ओली नेतृत्वको सरकारसँग अलिकति ऊ खुलस्त हुन चाहिरहेको अवस्था थिएन, एक ढङ्गले भने स्वीकार्न नचाहेका कुराहरू शीर्ष तहबाट पनि सुनिन्थे भने ग्रेजुअल्ली भारतले चाहिँ ओली गभर्मेन्टलाई चाहिँ एक्सेप्ट गर्न खोजेको हो?
होइन, त्यो त ओली गभर्मेन्ट, अहिलेको ओली गभर्मेन्ट अथवा पर्टिकुलरली ओलीमाथि भारतको प्रशस्त दबाब होइन, प्रेसर ट्याक्टिक्स ओलीमाथि गरेकै हो वा ओलीप्रति अनकम्फर्टेबल अवस्था उहाँहरूले अभिव्यक्त गरेकै हो होइन।
नो डाउट।
त्यो पनि एक किसिमको प्रेसर ट्याक्टिक्स हो कि अब यो अब नयाँ हिसाबले भारत नेपालको सम्बन्ध नयाँ हिसाबले रिपोजिसनिङ हुनु छ, रिसेटिङ हुनु छ, किनभने अब विश्वमा नयाँ नयाँ परिवर्तन आयो नि त, ग्लोबल सिस्टम, इकोनोमिक सिस्टमहरू, अर्डरहरू चेन्जेस भयो, त्यो हिसाबले फेरि नयाँ रिलेसन्सको नयाँ सेटअप बनाउनु पर्ने अवस्थामा स्वाभाविक रूपमा ओलीले ज्यादा सभरेन्टीको बार्गेनिङ गरे। यो नयाँ सेटअपमा, नयाँ सेटअप मिलाउने सवालमा जस्तै संविधान जारी पनि, त्यो संविधान जारीको गर्ने बेलामा भारतको जुन असन्तुष्टि थियो त्यो असन्तुष्टि पनि नेपाल 21औँ शताब्दीको नेपालमा डेमोक्रेसी कस्तो हुनुपर्ने भन्ने अवधारणा थियो नि त। विशेष गरेर इन्क्लुजनको सवाललाई लिएर मधेसी लगायत अन्य अन्डर प्रिभिलेज ग्रुप्सहरूको संविधानमा उनीहरूको इन्क्लुजनको सवाललाई लिएर भारतको स्ट्रङ पोजिसन थियो। अनि अर्को कल्चरल नेसनलिजमको सवाललाई लिएर मुलुकलाई खालि सिभिक यो वेस्टर्न आइडियाबाट, वेस्टर्न इन्लाइटेनमेन्टको आइडियाबाट खालि सिभिक नेसनलिजममा मात्रै लाने होइन कि हाम्रो सवालमा यो कल्चरल नेसनलिजम पक्ष चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो वेस्टको जस्तो कम्प्लिटली सिभिक हुन हामी सक्दैनौँ, हामी कल्चरल रहिरहन्छौँ हामी। अनि कल्चरल र सिटिजन, कल्चर र सिटिजन भन्ने कुरा एकदम सिटिजनसिप भनेको कम्प्लिटली संस्कृति निरपेक्ष भएर खालि मान्छे मात्रै हुनु हो नि त, यो वेस्टर्न लिबरल आइडिया होइन। अब त त्यो किन त्यहाँ त्यसरी ल्याउनु पर्यो त्यसको छुट्टै हिस्टोरिकल कन्टेक्स्ट छ। तर नेपाल वा नन वेस्टर्न समाजमा मानिसहरू सांस्कृतिक राष्ट्रवादको सवालमा उनीहरू निरपेक्ष भएर भन्नु सकेन। त्यो हिसाबले नेपालमा विशेष गरेर नेपालको सांस्कृतिक राष्ट्रवादको हिसाबले हेर्दाखेरि नेपालको राष्ट्रवादमा त्यो हिन्दू राष्ट्रवादको जुन पहिचान थियो त्यो पहिचान रहनुपर्ने र बाँकी यो इन्क्लुजन, बाँकी यो अन्डर प्रिभिलेज ग्रुप्सहरूलाई कन्स्टिट्युसनमा एकदम इन्क्लुड गर्नुपर्ने भनेपछि दुईवटा चाहिँ भारतको त्यो बेला प्रिस्क्रिप्सन थियो। त्यो दुइटै कुरा यिनीहरूले उहाँहरूले मान्नु भएन। नमानेपछि चिसियो सम्बन्ध। अनि किन मोदीको बीजेपीले त नेपाललाई त्यसरी हेर्न चाहेको हो नि त। हिजोको left and centre left power जुन थियो, काङ्ग्रेसको सेन्टर लेफ्ट पावर र लेफ्ट पावर जुन हिजो इन्डियामा थियो कम्युनिस्टहरूको, वामपन्थीहरूको, त्यसले हेर्न चाहेको नेपाल र मोदी बीजेपी ले हेर्न चाहेको इन्डिया त नेपाल त फरक थियो।
अहिले चाहिँ सन्देश के छ त? जस्तो भारत अब नेपाललाई संवैधानिक रूपमा फरक पोजिसनबाट हेर्न चाहेको हो कि राजनैतिक रूपमा फरक पोजिसनबाट हेर्न चाहेको हो कि नेपालमा त सङ्घीयता फाल्नुपर्छ, त्यसै गरी राजालाई फिर्ता ल्याउनुपर्छ भन्ने बहस पनि चलिरहेको देखिन्छ भने ओलीलाई, विशेष गरी ओलीलाई भारतीय संस्थापन पक्षले मिठो शब्दमा भन्ने कि तितो शब्दमा भन्ने नस्वीकारिरहेको अवस्था र लामो अन्तरालपछि त्यस पार्टीका विदेश विभाग प्रमुख नेपाल आउने, यति धेरै नेतालाई भेट्ने, फेरि प्रधानमन्त्रीलाई भेटेर पनि औपचारिक भ्रमणको निम्ता नदिएर जाने, यी सबै परिदृश्यलाई एक ठाउँमा राखेर हेर्ने हो भने भारतले नेपाललाई अहिले हेर्न खोजेको चाहिँ के हो?
अब नेपाल भारतसँग इन्क्लुडेड ओली अब भ्रमणकै लागि निमन्त्रणासम्म पुग्छ कि पुग्दैन त्यो थाहा भएन, तर इन्क्लुडेड प्राइम मिनिस्टर ओलीसँग पनि भारत अब ओपनली इन्गेज हुन चाहने सङ्केत त्यो देखायो यो अहिलेको भ्रमणबाट,
रेडी टु गो भन्ने ठाउँमा ऊ पुग्यो।
विजय चौथावालाको भ्रमणबाट अब इन्गेज हुने, हिजोको प्रेसर ट्याक्टिक्सबाट अब इन्गेजमेन्टको प्याराडाइममा जाने त्यो सङ्केत देखायो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा यहाँसँग म राख्न चाहन्छु। नेपालको प्राइम मिनिस्टर्सहरू मध्येमा भारतको संवेदनशीलतालाई अति ख्याल गरेर चल्ने प्राइम मिनिस्टर्सहरू बढी भारतलाई वा भारतलाई कम्फर्टेबल हुने एउटा यहाँको ट्रेडिसन छ। त्यो स्वाभाविक पनि हो, जुन कुरो कुनै एब्सर्ड कुरा होइन, गलत कुरा होइन, त्यो ठिक हो
त्यो भूगोलसँग पनि जोडिएको छ, सांस्कृतिक रूपमा पनि जोडिएको छ, इकोनोमी पनि जोडिएको छ।
होइन, त्यो डिप्लोमेसीमा त्यो हुनुपर्छ, जरुर कुरा हो। तर ओलीले पहिलोचोटि भारतसँग टफ स्ट्यान्ड राख्ने प्राइम मिनिस्टरको रूपमा आफ्नो इमेज निर्माण गरे। भारतसँग चाहिँ टफ, पहिला त्योभन्दा अगाडि चाहिँ प्रचण्डजी र बाबुरामजीले त्यो जनयुद्धबाट आएको जनयुद्धको राप्तामा त्यस्तो आफ्नो चाहिँ त्यस्तो इमेज बनाउन कोसिस गरेको थियो, त्यो उहाँहरूको त्यो इमेज चाहिँ स्थापित भएन। तर त्यो इमेजमा नेपाली मनोविज्ञानमा जुन एउटा साइकोलोजी छ, त्यो इमेज त्यस्तो किसिमको प्राइम मिनिस्टर देख्न चाहने त्यो चाहिँ ओलीले आफूलाई त्यसरी प्रस्तुत गरे।
त्यो गरिरहँदा ओलीलाई त्यसको घाटा पनि थाहा थियो, त्यसको नाफा पनि थाहा थियो। ऊ एकदम सिजन्ड पोलिटिसियन हो ओली। त्यसले गर्दा त्यस पश्चात भारतले दबाब दिन्छ भन्ने कुरो उसलाई थाहा थियो, भारतले प्रशस्त दबाब दिन्छ भन्ने कुरा थाहा थियो। यहाँसम्म कि सरकारमा अप्ठ्यारा पार्नेदेखि लिएर धेरै कुराहरू हुनसक्छ भन्ने कुरो थाहा थियो। तर भारतले कतिसम्म गर्न सक्छ भन्ने सीमा पनि थाहा थियो उसलाई। भारतले कतिसम्म गर्न सक्छ भन्ने भारतको सीमा पनि थाहा थियो। अब त्यसले गर्दा अब भारत आफ्नो सीमामा आइपुग्यो, उसले जति गर्न सक्छ त्यति सब उसले गर्यो। अब त्यसपछि गरिसक्यो।
भारतले सक्ने जति ओलीको निम्ति गरिसक्यो।
अब योभन्दा पर अस्ति भनौँ न, अब सिधै भनौँ न, 15 गतेको जुन कोटेश्वर तिनकुने प्रहसनपछि भारतको सीमा सक्यो। अब त्यसपछि होइन, भारत स्याचुरेटेड पोइन्टमा पुग्यो, ट्याक्टिस दबाब ट्याक्टिसमा, प्रेसर ट्याक्टिसमा स्याचुरेटेड पोइन्टमा पुग्यो। त्यसपछि त इन्गेजमेन्टमा जानुपर्छ। यो त एउटा नेचुरल कोर्स हो कि
यो तिनकुने प्रकरणलाई चाहिँ तपाईँको भारतको एउटा सेचुरेसन पोइन्टको फल डाउनमा जुन तपाईँले इन्डिकेटर राख्नुभयो नि, त्यो किन?
किन त्यो प्रेसर ट्याक्टिस थियो नि त,
त्यो आन्तरिक र स्वतस्फूर्त रूपमा भएको कुरा थिएन?
थिएन
कसले के का लागि किन गरेको थियो?
प्रेसर ट्याक्टिस त्यति हो। अघि नै मैले भने नि, अधिकतम प्रेसर, एक्सट्रिम प्रेसर होइन, यता त्यो जस्तै
भारतको मल जल र आत्मविश्वासमा त्यो मोमेन्ट भएको थियो।
अब संस्थापन वा सत्ताको र सरकारको प्रत्यक्ष थिएन, तर भारतका अन्य विभिन्न फ्याक्टर्सहरूको त्यहाँ चाहिँ त्यो लङ एकदम लामो तयारी पश्चात भएको नि त,
त्यसो भए यो राजावादी मुभमेन्ट पनि कहीँ न कहीँ भारतको अनौपचारिक खेमाबाट निर्माण भएको शक्ति थियो।
त्यही हो।
त्यो कसरी हुर्कियो, कसरी चाहिँ त्यो निर्णायक बिन्दुमा नपुग्दै तुइयो त?
अब त्यसमा त्यो चाहिँ अब त्यो खतरा चाहिँ जुन एउटा कुनै पनि किसिमको जुन 15 गतेको टाइपको प्रहसन, पोलिटिकल ड्रामा होइन, हुन सक्ने सम्भावना देखेर नै शेरबहादुरजी र ओलीजीले गठबन्धन बनाएको थियो।
पहिले नै प्रक्षेपण गरेका थियो उनीहरूले यो अवस्था।
त्यो थियो, त्यसैको लागि गठबन्धन बनाएको थियो। र त्यही भएको हुनाले यो गठबन्धनले त्यसलाई ब्याकफायर गराए, अथवा जो यसमा निमित्त भएर एक्ट गरिरहेको थियो राजा, पूर्व राजा ज्ञानेन्द्र होइन, र उनका चाहिँ समर्थकहरू, उनीहरू निमित्त भएर एक्ट गरिरहेको थियो नि त। तर यसको तयारी त लामो थियो। कुम्भ मेलामा तपाईँ कोभिडको बेला कुम्भमा गएर त्यो बेला कोभिड हाई पिक अवस्थामा रहेको बेलामै कुम्भमा गएर चाहिँ स्नान गर्नेदेखि लिएर यसको तयारी त लामो थियो। अनि अन्तिममा यसको अर्केस्ट्रेसन, यसको अर्केस्ट्रा राम्रो बनाएको थियो। पोखरामा हो कि कता पूर्व पश्चिमतिर बडा महाराज धीराज भनिएका पृथ्वीनारायण शाहको मूर्ति हो कि वीरेन्द्र महाराजको मूर्ति शिलान्यास गरेर अनि काठमाडौँमा ल्यान्ड हुँदाखेरि यहाँ ठुलो welcome गरिएको।
पोखरामा गरेर, पोखरामा त्यो मूर्तिलाई अनावरण गरेर काठमाडौँ फिर्ती हुँदाको स्वागत।
अनि त्यहाँ त्यो टोटल जुन अर्केस्ट्रा जसरी निर्माण भएको थियो, जसरी यो अर्केस्ट्रेट भएको थियो, त्यो त वेल स्क्रिप्टेड थियो नि। अनि त्यसपछि त्यसको अर्को कल चाहिँ तपाईँको 15 गतेको तिनकुनेको आह्वान थियो।
त्यसो
र तर त्यो सबै कुरो ब्याकफायर भयो।
भए अब यो नेपालमा राजा फाल्नुको पछाडि भारतको हात छ भनेर आरोप लाउने एक तब्काको त्यो सधैँभरिको तपाईँ हामी सुन्दै आइरहेको कुरा छ। फेरि अर्कोतर्फ अहिले नेपालमा राजा ल्याउन भारत चाहन्छ भन्ने अर्को तर्कना अहिले आएर सुनिने। यो सबै घटनाक्रम हेर्दाखेरि त्यो पोखराबाट राजा काठमाडौँ आउँदाको स्वागत, तिनकुने घटनाक्रम, त्यो तिनकुने घटनाक्रमले राजावादी मोमेन्टलाई चिसो पानी खनाइदिएको अवस्था, यो समग्रतामा हेर्दा भारत के चाहन्थ्यो, के भयो र अब के हुन्छ?
अब त्यसमा चाहिँ जब सम्बन्ध रिसेटिङ गर्ने कुरा भइरहेको थियो संविधान मार्फत, त्यो कुरो नमिलेपछि जब अविश्वासको परिस्थिति, संविधान जारी गर्ने बेलामा सबैभन्दा ठुलो अविश्वासको परिस्थिति र तिक्तताको परिस्थिति निर्माण भयो, 6 महिना आन्दोलन भयो।
ब्लकेड भयो, यताबाट ब्लकेड भारतले गर्यो भन्ने आरोप छ। भारतको अफिसियल स्टेटमेन्ट छ मधेसका जुन जनताले गरेको भन्ने छ। त्यो त रेटोरिक त्यो चलिरहन्छ पोलिटिक्समा, यस्तो कुरो चलिरहने कुरा हो। तर ब्लकेड त भयो, एक किसिमले
जनजीवन प्रभावित त स्वाभाविक भएको,
प्रभावित त भयो। अनि त्यो ब्लकेडलाई, सोकल्ड ब्लकेडलाई होइन, ओलीको भाषामा डटेर सामना गरे। त्यो डटेर सामना गर्ने नेता त ओली थिए भनेर भनेको छ। उसले त्यो बेला एउटा परिस्थिति आफ्नो एउटा हिरोइजम पनि चाहिँ अर्न के अरे इन्जोय गरेकै हो। तर त्यसपछि प्रचण्डले बिचमा आफू प्राइम मिनिस्टर हुने बेलामा एक किसिमको सहज परिस्थिति बनाउन खोजेको, शेरबहादुरजी बिचमा प्राइम मिनिस्टर हुँदाखेरि सहज परिस्थिति बनाउन खोजेकै हो। तर नेपालको डोमेस्टिक पोलिटिक्समा जसले ओलीले जुन किसिमको एउटा पोजिसन निर्माण गर्यो, त्यो पोजिसन निर्माण गरेको कारणले गर्दा जसले भारतसँग सहज परिस्थिति सहज बनाउन खोज्यो उसलाई चाहिँ तपाईँको यहाँको डोमेस्टिक न्यारेटिभ्समा एकदम भिलेन जस्तो, आत्मसमर्पण जस्तो होइन, लम्पसारवादी, प्रचण्डकै भाषामा लम्पसारवादी जस्तो भन्दै त्यस्तो किसिमको परिस्थिति निर्माण गरिदिएपछि मिडियामा त्यसको ठुलो काम छ, मिडिया प्रोपोग्यान्डादेखि सबै कुराहरू त्यो सबै भइराख्ने बेलामा फेरि ओलीको जुन प्राइम मिनिस्टरसिपमा ओली आए, त्यसपछि अब फेरि यो प्रेसर ट्याक्टिक्स फेरि बढ्दै गयो। यो बढ्दै जाँदाखेरि यो सबै कुरा प्रेसर ट्याक्टिक्सको कुरा थियो। यसमा न भारतले मोनार्की चाहेको कुरा थियो होइन, हो सांस्कृतिक राष्ट्रवादको सवालमा भारतको अडान थियो। अहिले अब के हुन्छ, त्यो एउटा भारतमा अहिले यो जातिगत जनगणना गर्ने भन्ने एउटा निर्णय भएको छ। त्यो भनेको अर्को भारतको डेमोग्राफिक रूपमा भारत के हो भन्ने कुरा देखाउँदाखेरि एउटै मात्रै भारत र भारतीय जनता नभनेर जातिगत जनगणना गरेपछि भारतको बहुलतालाई त्यहाँ जनताको स्तरमा भएको, जनतामा रहेको बहुलतालाई त्यहाँ प्रदर्शन प्रकट गराउन चाहे, जसलाई हामी यो डेमोग्राफिक वा तपाईँको डेमोग्राफिक प्लुरालिटी भन्छ नि त, जनसाङ्ख्यिक बहुलतालाई अब डेटामा एकदम फ्याक्ट एन्ड फिक्चरमा, त्यसले त के हुन्छ भने जुन एउटै भारतीय बनाउने प्रोजेक्ट जुन थियो, वान नेसन वान स्टेटको प्रोजेक्ट थियो, त्यो प्रोजेक्टलाई त्यहाँ काउन्टर गर्यो नि त। भनेपछि यी सबै कुरो त भारत डोमेस्टिकले आफै कस्तो हुने, कुन भारत हुने, हिजो नेहरू गान्धीको प्रारम्भमा देखेको भारत हुने कि अम्बेडकरले परिकल्पना गरेको भारत हुने कि होइन, अब हाम्रो के अरे उसले अहिलेको मोदीजीहरूले परिकल्पना गरेको भारत हुने कि त्यो बेलाको त्यो प्रारम्भमा आरएसएस स्थापना गर्ने समूह जुन टिम थियो तिनीहरूले परिकल्पना गरेको भारत हुने कि भारत कसको इमेजिनेसनको भारत हुने त, वेस्टर्न इमेजिनेसनको भारत हुने कि बलिउड स्टाइलको बलिउडको इमेजिनेसनको भारत? यो त ठुलो चेन्जेसहरू भइरहेछ नि त। डोमेस्टिकली भारतभित्र पनि धेरै परिवर्तनहरू भइरहेछ, नेपालभित्र पनि त्यस्तै परिवर्तन छ। तर फेरि नेपाल भारतको सम्बन्ध, भारत चिनको सम्बन्ध, भारत बङ्गलादेशको सम्बन्ध, यी सबै नयाँ वर्ल्ड सिस्टम वर्ल्ड अर्डरहरू परिवर्तन भइराख्दाखेरि यो अब एक किसिमको इन्गेजमेन्ट हुने कि प्रेसर हुने। जस्तै अहिले बङ्गलादेश र भारतको बिचमा हिजो हसिना हुन्जेलसम्म एकदम वेल कोअर्डिनेटेड थियो, अहिले एकले अर्काले अहिले तपाईँको अविश्वास जस्तो देखेर एकदम प्रेसर, एकले अर्काले तपाईँको त्यो ट्रेडमा के चाहिँ नाकाबन्दी गर्ने के के निर्णय अस्ति गऱ्यो दुवैतर्फबाट, पाकिस्तान र भारतको बिचमा त हामीले देखि नै राखेको छ।
अहिले तिक्तताको अवस्था छ।
यो सबै यो 21st सेन्चुरीको डाइनामिक्स हो, पोलिटिकल डाइनामिक्स हो। यो त तपाईँको युरोप र अमेरिकाको बिचमा अहिले समस्या छ नि त। सिङ्गो एटलान्टिक, नर्थ एटलान्टिकमै अब अमेरिकाले युरोपियनहरूलाई ट्यारिफ लाउँछ भनेर कसैले इमेजिन गरेको थियो, डोनाल्ड ट्रम्पले आएर लगाइदियो होइन। यो त होल चेन्जेस भइराखेको छ नि
यो नेपालकै सन्दर्भमा म ठ्याक्कै फर्किँदा यो राजावादी मोमेन्टलाई भारतले उचालेर निर्माण भएको त्यो जनमतलाई पनि, त्यो भावनालाई पनि अलिक पर पुर्याइदिएको हो।
होइन। त्यो यस्तो छ, त्यो जनमत जनभावना भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने त्यो एउटा यो पावर म्याट्रिक्सको बाट हेर्नुपर्छ। यसलाई यसमा तपाईँको पावरको एसेन्सबाट हेर्ने कि नाहिलिस्टिक ढङ्गले हेर्ने, यो बडो फिलोसफिकल कुरा हो। यहीँनिर बडो इम्पोर्टेन्ट कुरा हुन्छ।
संसार कहिले पनि बिना कारण संसारमा कुनै पनि परिवर्तन हुँदैन। त्यसको कज एन्ड इफेक्टको रिलेसन, जसलाई हामी कजालिटी भन्छ नि त, कार्यकारण बिचको सम्बन्ध, त्यो कुरोलाई ध्यान नदिकन सबै कुरोलाई यतिकै भएको जस्तो गरेर व्याख्या गर्नेलाई हामी उच्छेदवाद भन्छौँ। दार्शनिक रूपमा नाहिलिजम भनेर अङ्ग्रेजीमा भन्ने गरेको छ। सारमा सबै कुरो शक्तिद्वारा सबै कुराले गति र गति, सबै कुरो गतिवान किन भइराखेको हुन्छ भने त्यहाँ शक्ति हुन्छ, पछाडि एनर्जी हुन्छ, पावर हुन्छ। यहाँ अहिले यो स्टुडियोमा सबै कुरो चलिरहेछ, त्यहाँ यहाँ करेन्ट भन्ने चिज छ नि, विद्युत भन्ने एउटा एनर्जी छ जुन हाम्रो आँखामा भिजिबल छैन, तर सबै चिज त्यसैले सञ्चालन गरिरहेछ। हुँदा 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 त्यो अहिले विद्युत यहाँबाट कटअप भयो भने तपाईँको र मेरो मस्तिष्क ठ्याक्कै बन्द हुन्छ। यद्यपि मस्तिष्क अर्को ढङ्गले चाहिँ सञ्चालन हुन्छ, तर यो डायलगमा जुन डायलग भइरहँदाखेरि मस्तिष्कको जुन कनेक्सन छ त्यो चाहिँ बन्द छ।
त्यो चाहिँ टुट्छ।
So that's what energy is all about, that's what power is all about. अब त्यो शक्ति कहाँबाट आउँछ? गडबाट आउँछ कि म्याटरबाट आउँछ? त्यो झगडा रहिरहन्छ, हजारौँ वर्षमा रहिरहन्छ, भोलि पनि रहन्छ। त्यसले गर्दा यो शक्तिको म्याट्रिक्सबाट हेर्दाखेरि जब यो रिपब्लिक नेपाल भइसकेपछि त्यो रिपब्लिक नेपाल बनाउने शक्ति के थियो त भनेको त कम्युनिस्टहरूले बनाएको थियो। ऱ्याडिकल कम्युनिस्टहरूको जबरजस्ती आर्म्ड स्ट्रगल, टेरर भन्छ लेनिनको भाषामा भन्ने हो भने, आतङ्कलाई उपयोग गरेर राजनीतिक रूपमा टेरर आतङ्कलाई प्रयोग गरेर खडा गरेको एउटा आर्बिट्रेसन गरेर स्थितिलाई परिस्थितिलाई आर्बिट्रेसन गरेर त्यहाँ तपाईँको मोनार्की एबोलिस गरेर तपाईँको के अरे रिपब्लिक ल्यायो। त्यो एबोलिस गर्ने बेलामा सबैको कन्सेन्ट पनि लियो। फेरि बिना कन्सेन्ट हुँदैन थियो, भारतको कन्सेन्ट नभएको भए हुँदैन थियो, चिनको पनि कन्सेन्ट चाहिन्थ्यो, खालि भारत मात्रै होइन चिनको पनि कन्सेन्ट चाहिन्थ्यो, डोमेस्टिक एक्टरहरू मात्रै बिचमा मात्रै सहमति भएर हुँदैन थियो। तर त्यो मोनार्की एबोलिस्ड हुने परिस्थिति चाहिँ त्यो नेचुरली भएको होइन, कुनै पनि परिवर्तन नेचुरली हुँदैन। त्यो त्यहाँ चाहिँ ह्युमन इन्टरभेन्सनबाट, मार्क्सवादी कम्युनिस्टहरूको भाषामा भन्यो भने सचेत हस्तक्षेपबाट गराएको हो कि त्यो ऱ्याडिकल कम्युनिस्टहरूले। र त्यो फोर्सले जब ग्राउन्ड पक्रिन सकेन, पावरको एसेन्समा ऊ जम्न सकेन, स्थापित हुन सकेन, त्यो म्याट्रिक्स जुन उनीहरूले निर्माण गरेको व्यूह त अब ध्वस्त हुँदै जाने, भङ्ग हुँदै जाने भनेपछि त्यो भङ्ग हुँदै जाँदाखेरि जो त्यो व्यूहबाट जो बाहिरिनु परेको थियो, त्यो व्यूह निर्माण गरेको कारणले गर्दाखेरि जो बाहिरिनु परेको थियो तिनीहरूको आकाङ्क्षा स्वाभाविक हुन्छ कि उनीहरू फेरि आफ्नो नयाँ शक्तिको व्यूह निर्माण गर्ने, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको जुन शक्तिको नयाँ व्यूह रचना गर्ने कुरो त्यो स्वाभाविक रूपमा आउँछ। त्यो किनभने मान्छे भनेको त यो डेड ढुङ्गा माटो जस्तो होइन नि, ऊ त तुरुन्तै रियाक्ट गर्छ नि त, उसले त त्यो परिस्थितिलाई तुरुन्तै उसले सेन्स गरिहाल्छ कि त्यो यो एआई भन्दा पनि स्मार्ट हुन्छ नि मान्छेको इन्टेलिजेन्स भनेको त, अनि त्यसले तुरुन्त सेन्स गर्छ र तुरुन्त सेन्स मात्रै गर्दैन, तुरुन्तै रियाक्ट गर्छ, रियाक्ट मात्रै गर्दैन, तुरुन्त त्यहाँ प्रोजेक्ट बनाइहाल्छ मान्छेले।
त्यसो भए यो आन्तरिक राजनीति, बाह्य राजनीति, अमेरिकामा विशेष गरी डोनाल्ड ट्रम्पको पुनरुदय भइसके पछाडि विश्वको राजनीतिक चक्रमा धेरै फरकपन आएको छ।
एक्ज्याक्टली
अनुदान कटेका छन्, ट्याक्सका दरहरूमा निकै हेरफेर गरिएको छ, ध्रुवीकरण व्यापक देखिन्छ। यो समग्रतालाई हेर्दा नेपालमा संविधान संशोधन गर्नुपर्छ, गरिनुपर्छ भन्ने ठाउँमा काङ्ग्रेस एमाले पुगिरहेको अवस्थामा अब नेपालको शासकीय संरचनामा केही परिवर्तन आउने सम्भावना देख्नुहुन्छ?
इमिडिएटली आउँदैन त्यो त। ओलीजीले पनि त्यो कुरा भनिसकेको छ नि 87।
87
ओलीजी धेरै परिपक्व मान्छे हो कि काम परिणाम के आयो ओलीजीको एक्सनले थाहा छैन, त्यो चाहिँ पछि समीक्षा गरौँला, but Oliji knows the game, उहाँलाई सबै गेम थाहा छ कि सबै शक्ति।
त्यो प्रधानमन्त्री ओलीले 87मा संविधान संशोधन हुन्छ भन्नुको राजनीतिक खेल के हो?
किन त्यो बेला यो गठबन्धन काङ्ग्रेस र एमालेको गठबन्धन बनाउँदाखेरि संविधान संशोधन गर्ने विषयलाई किन राखेको भन्ने कुरासँग जोडेको छ। त्यो 87मा किन 87तिर लग्यो भन्ने कुरा किन राखेको थियो भनेदेखि त्यो संविधान संशोधन चाहिँ भारतको असन्तुष्टिलाई एकोमोडेट गर्नलाई थियो। त्यो संविधान जारी गर्ने बेलामा रोकेर, केही दिन संविधान रोकेर केही कुरा मिलाएर मात्रै जारी गर भनेर जुन भारतको त्यहाँ प्रष्ट प्रिस्क्रिप्सन थियो,
भनेको त्यति बेला एस जयशङ्करको जुन दूतको रूपमा आएर व्यक्त गरेको असन्तुष्टि थियो नि, त्यो सम्बोधन संविधान जारी गर्दा सकिएन, त्यस कारणले गर्दा अहिले सरकार बनाउँदा त्यति बेलाको कुरालाई जोड्न खोजेको हो।
एक्ज्याक्टली त्यो थियो त्यसको लक्ष्य। त्यो यहाँ राजावादीहरूले भने जस्तो संविधान संशोधन गरेर संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र आउने कुरा थिएन। अब किनभने त्यो बेला त संविधान जारी गर्न केही दिन रोक्नु भनेर भनेको थिए र त्यसमा हामीले कठोरताका साथ निर्णय गर्यो भनेर एकदम टक्राउको परिस्थितिमा गएको थियो। तर त्यो टक्राउ त सस्टेन गरेन नेपालको तर्फबाट, नेपालको डोमेस्टिक पोलिटिक्स, नेपालको पोलिटिकल एलिटहरूको तर्फबाट त्यो टक्राउ त सस्टेन गर्न सकेन नि, त्यसले त टिकाउन सकेन नि त। त्यो त भोलिपल्टैदेखि फेरि शेरबहादुर के अरे सुशील कोइराला र ओली त फेरि लडिहाल्यो प्रधानमन्त्री पनि त होइन।
हो,
भने त्यहीँबाट त फेरि त्यो त ढल, त्यो टक्राउ त अन्त्य भएको नि, त्यो हामी एकदम एक भएको हाम्रो शक्ति भनेको त खेर गइहाल्यो। त्यसपछि त दुवैतर्फ ट्याक्टिस, प्रेसर ट्याक्टिस चलिरह्यो, अस्थिरता चलिरह्यो। तर त्यसपछि अब यो दुईवटा काङ्ग्रेस र एमाले फेरि शक्तिमा आउँदाखेरि त्यो बेला पनि काङ्ग्रेस र एमाले एक भएर नै संविधान जारी गरेको, प्रधान प्रचण्ड त्यो बेला एनेक्स जोडिन आएको न हो। अहिले फेरि काङ्ग्रेस र एमाले फेरि शक्ति फेरि आफूले लिने बेलामा त
भनेको हामीलाई त्यति बेलाबाट टुटेको विश्वास लिनको निम्ति यो राखिएको 7वटा बुँदा मध्येको एउटा बुँदा मात्रै थियो।
त्यो थियो। अब त्यसमा चाहिँ हिन्दुस्तानको तर्फबाट त्यो कुरालाई कसरी, त्यो कुरालाई कम्प्लिटली नेग्लेक्ट गरेपछि त्यो जुन यसो अझै सिधा भनौँ, काङ्ग्रेस र एमालेको गठबन्धनले जुन एउटा चारो फ्याँक्यो हिन्दुस्तानलाई, ल अबदेखि मिलौँ न भनेर भन्नको लागि, हिजोको तिक्ता त सबै छोडौँ, अबदेखि मिलौँ नि त, यो प्रचण्ड सचण्ड हामी मिलाइहाल्छौँ, यता मिलौँ नि त भनेर जुन एउटा चाहिँ सङ्केत पठायो, त्यसलाई हिन्दुस्तानले बेवास्ता गरिदियो। अनि जसको लागि भनेर गर्छु भनेको थियो उसैले नचाहिने भएपछि त 87 गरी भएको हुन्थ्यो, भाषा त मिलाएको थियो, बुझ्नु भएन ल्याङ्ग्वेज होइन।
ए,
भने त डोमेस्टिकको लागि, डोमेस्टिक एजेन्सिजहरूको लागि अथवा यहाँ
भारतलाई विश्वासमा ल्याउनको निम्ति संविधान संशोधनको नाम दिइएको थियो। त्यही कुरा भारतलाई नै चाहिएन भने यो के जरुरी छ भन्ने अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिएका हुन्।
exact very simple, that is as straight forward as it is.
अब यो अहिले सत्ता समीकरण फेरबदल हुने चर्चा छ नेपालमा, यसको भविष्य कस्तो देख्नुहुन्छ? सम्भावना के कति हो? कसरी व्याख्या गर्न सकिन्छ?
काङ्ग्रेस र एमाले बिचको जुन गठबन्धन बनेर सत्ता समीकरण बनाएको छ, त्यसले पुरा कोर्स लिन्छ, 84मा जान्छ।
84सम्मै जान्छ यो,
अब एउटा सम्भावना के छ भने यो बिचमा यदि यो दुईटा पावरले, जो दुईटा शक्ति मिलेको छ, यहाँको मूल संस्थापन भनौँ न काङ्ग्रेस र एमाले जुन मुख्य शक्ति छ, जुन 47 सालले स्थापित गरेको इस्टाब्लिसमेन्ट पावर हो, 47 सालपछि इस्टाब्लिस भएको, माओवादी विपक्षी भएर आएको थियो, उसले केही पनि गर्न सकेन, मधेसवादी विपक्षी भएर आएको थियो, ऊ समाप्त भएर गयो, दुईटै अहिले शक्तिहीन भए।
उसले अस्तित्व बचाइराख्न पनि सकेन।
काङ्ग्रेस एमाले त अहिले त बलियो भयो नि त, 47मा त राजा थियो उनीहरूको टाउकोमा, राजाले पनि माओवादी प्रयोग गरेर फालिदिए होइन, भनेपछि ऊ त सर्वे सर्व हो नि त अहिले ओली र प्रचण्डजी त, के अरे शेरबहादुरजी त। अनि यो सर्वे सर्व हैसियत बोकेको ओलीजी र शेरबहादुरजी उनीहरूको बिचमा जुन किसिमको अघि भनेको जस्तो पोलिटिकल चेन्जेसहरू हुँदाखेरि संसारभरिको बाह्य र आन्तरिक रूपमा परिवर्तनहरू, ग्लोबल अर्डरहरूमा जुन परिवर्तन भएको छ, त्यो बेला उनीहरूले आफ्नो शक्तिलाई रिटेन गर्नुपर्छ। हामी नै यहाँको संस्थापनको रूपमा पावर रिटेन गरेर हामी सस्टेन गर्नुपर्छ, हामी दिगो रूपमा हामी टिक्नुपर्छ भनेर नै गठबन्धन बनाएको। होइन भने त प्रधानमन्त्री त उनीहरूले प्रचण्डले पनि बनाइदिएकै थियो नि त। प्रचण्डले थोरै थोरै एडभेन्चर अलिकति दुस्साहस देखाउन थालेपछि न शक्ति फेरि खिचेर आफ्नै हातमा लिएको नि त। त्यो खिचेर लिइसकेपछि अब त्यो शक्तिलाई यदि अर्को कुनै फोर्सले यो उनीहरूको जुन मिसनको लागि उनीहरू पावर खिचेर एक ठाउँमा आएको छ, त्यो फोर्सलाई टुटाउनुको लागि त्यो फोर्सलाई एक ठाउँमा आएको शक्तिलाई पहिला ब्रेक गराउने, अनि त्यसपछि नेपालको डोमेस्टिक पोलिटिकल पावर कन्फिगरेसनमा, शक्तिको विन्यासमा नयाँ खेलहरू निर्माण गर्ने भनेर गऱ्यो भने त्यो बेला तपाईँको ओलीजी र प्रचण्डजीले नै तपाईँको नेपालमा तपाईँको मिलिट्रीसँग मिलेर तपाईँको संविधान भङ्ग गरेर अर्को टाइपको रुल गरिदिन्छ।
जुन चाहना राजावादीहरूको थियो त्यो ओलीजी र प्रचण्ड, किनभने उनीहरू यो जुन शक्ति रिटेन गरेर अहिले उनीहरूले हातमा लिएको छ त्यो कुनै पनि हालतमा उनीहरू कमजोर बनाउन चाहँदैन। त्यो यो मिडिया भाष्यले त्यो चेन्ज हुँदै हुँदैन त्यो,
त्यसो भए अहिले यो सत्ताभित्र नै, सत्ता घटकभित्र काङ्ग्रेस महामन्त्री गगन थापा र प्रधानमन्त्री केपी शर्मा ओलीको पनि नियुक्तिका विषयलाई लिएर, सरकार सञ्चालनका विषयलाई लिएर अहिले कटाक्ष देखिन्छ कतै न कतै। तर हिजोको दिनमा त यो गठबन्धन निर्माण गर्नको निम्ति पनि काङ्ग्रेस महामन्त्री गगन थापालाई शेरबहादुर देउवाले अघि लाएर लिएर गएका हुन्, एमसिसी पारित गर्ने सन्दर्भमा पनि अघि लिएर गएका हुन् भने अहिले देखिएको यो हल्का हल्का कन्फ्लिक्ट चाहिँ के हो?
होइन। त्यो त गगनजी होइन, लेनदेनमा त गगनजीले त सबभन्दा बढी पाइराखेको छ भन्ने छ नि त, बढी गगनजीकै मान्छेले नियुक्ति पाइराखेको छ भन्ने छ, लेनदेनको सवाल होइन।
लेनदेनमा कुरा नमिलेको हो कि?
सवाल के हो भनेदेखि जुन शक्ति इस्टाब्लिसमेन्ट पावर भन्छ नि, संस्थापन शक्ति जुन छ नेपालको मियो पिभोटिङ पावर, त्यो कुरो जस्ताको तस्तै युवा पुस्तामा हस्तान्तरण हुनुपर्छ र त्यो भएपछि मात्रै हाम्रो लक्ष्य पुरो हुन्छ भन्ने चाहिँ गगनजीहरूको स्टेटमेन्ट पोजिसन हो नि त।
नो डाउट।
कन्फिगरेसनभित्रको पोजिसन हेरौँ न, त्यही भएर मैले निहिलिस्ट भएर नहेरौँ भन्नु कि पावर एसेन्सबाट हेर्दाखेरि। तर साथीहरूले तपाईँको इलेक्ट्रल डेमोक्रेसीमा हेर्ने हो भने
त्यो चिजको सबभन्दा ठुलो धक्का त केपी ओलीलाई नै लाग्छ फेरि। जो गगनले जुन पुरानो पुस्ताबाट शक्ति चाहिँ सिधै नयाँ पुस्तामा आउनुपर्छ, एक किसिमको ममा आउनुपर्छ भन्ने जुन खाले त्यो आत्मविश्वास देखिन्छ र जिल्ला जिल्लामा जाँदै बताउँदै गरिरहेको कुरा देखिन्छ नि, नयाँ पुस्तामा हस्तान्तरण हुनुपर्छ भन्ने कुराले त सबभन्दा ठुलो असर त यो त पार्टी सिस्टम हो भने एका पार्टीपट्टिको कुरा त अर्को पार्टीलाई पनि असर गर्न पुग्छ भने त्यो सबैभन्दा ठुलो असर त्यो कुराले कसैलाई पुग्छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पुग्छ।
ठिक छ, ओलीले तत्कालको लागि, फेरि कन्सिक्वेन्टली त त्यो त शेरबहादुरजीले पनि पुग्छ वा शेरबहादुर काङ्ग्रेस भित्रको संस्थापनमाथि पनि पर्छ होइन। तर गगनजी यसमा पावरको कन्फिगरेसनले हेऱ्यो भने, पावरको विन्यास, शक्तिको विन्यास हेर्दाखेरि त्यो न्यास विन्यास भनेर यो हाम्रो हुन्छ, शक्तिको विन्यास हेर्दाखेरि गगनको पोजिसन कहाँ छ त? इलेक्ट्रल पोलिटिक्समा हेर्ने हो भने सबभन्दा बढी मत लिएर महामन्त्री जित्छ। पपुलारिटी हेऱ्यो भने सबभन्दा बढी पपुलर लिडर छ, यङ लिडर छ नि,
अहिले मेन स्ट्रिम पार्टीको लिडरमा उनी सबैभन्दा पपुलर देखिन्छन्,
सबभन्दा सब काङ्ग्रेस एमाले भित्र पनि बाट पनि ऊ सबभन्दा पपुलर छ, माओवादीभित्र पनि।
काङ्ग्रेस, एमाले, माओवादी,
तर पावरको कन्फिगरेसनमा हेर्दाखेरि ऊ जम्मा जम्मी शेरबहादुरजी र ओलीजीको सहयोगी बाहेक केही पनि होइन।
नो डाउट।
अनि उसले त्यो जसरी तपाईँको त्यो शक्ति जुन छ शेरबहादुरजी र ओलीजीमा जुन कन्सोलिडेटेड भएको शक्ति छ, ओली इस्टाब्लिसमेन्ट, ओली एमाले भित्रको ओली नेतृत्वको इस्टाब्लिसमेन्ट, त्यहाँ त विपक्षीले त बोल्न पनि सकेको छैन। विपक्षी छ त्यहाँ, फरक मत छ, तर बोल्न सकेको छैन। यता काङ्ग्रेसमा त बोल्छ नि त, जे होस् बोल्न प्रतिबन्ध त छैन नि त, यहाँ त ओलीले त प्रतिबन्धै लगाएछ। भनेपछि त्यो इस्टाब्लिसमेन्टको विरुद्धमा यो तपाईँको पपुलर स्टन्ट गरेर हिँड्ने यो गगनजीलाई म त पत्याउँदिनँ, शेरबहादुर किन कि शेरबहादुरले कति पत्याउँछ? म त गगनजीले जोकर जस्तो बाहेक केही पनि देख्दिनँ म। भनेपछि शेरबहादुरले त नचाउँछ नचाउँछ नि त त्यो। अनि नाच्दाखेरि कहिले पुरस्कार पाउँछ, कहिले कहिले तपाईँको कुन नाच देखाउँदाखेरि बढी पुरस्कार पाउँछ, कुनै नाचमा कम पुरस्कार पाउँछ, त्यसको गनगन गर्ने गगन कहाँ नेता हो र? अहिले त नेतै होइन नि त्यो। शक्तिको टक्राउको हिसाबले त गगन त नेतै होइन नि, टक्राउ गर्नु पऱ्यो नि।
उनी अहिले यही शक्तिलाई चाहिँ प्रतिस्थापन गरेर शक्तिमा आफू आउने महत्त्वाकांक्षा प्रकट गरिरहेका छन् नि आसन्न महाधिवेशनबाट, त्यो कति सम्भव छ?
त्यो अतृप्त हुन्छ, त्यो महत्त्वाकांक्षा चाहिँ उनको मनमा छ। जब त्यो महत्त्वाकांक्षा, त्यो आसक्ति छ नि, शक्तिको आसक्ति, तृष्णा, उनको जीवनकालमा त्यो तृष्णा उनले मेटाउन सकेन भने त्यो तृष्णा उनको मृत्युपछि पनि, हाम्रो त प्रेतात्मा भन्ने हुन्छ नि त होइन, त्यस्ता तृष्णा धेरै बोक्नु हुँदैन, प्रेत बन्छ, प्रेत योनिमा जान्छ भन्छ नि। गगनजीले म त्यो सल्लाह दिन्छु कि तृष्णा बोक्ने भए टक्राउ गर्नुहोस्, अहिले पार्टी फुटाएर नयाँ काङ्ग्रेस बनाउनु सक्छ, छ हिम्मत गगनमा। अनि त्यही शेरबहादुरजी र ओलीजीसँग गनगन गरेर दुई चारवटा फाइदा बार्गेनिङ गरेर खाने, अनि बाहिर आएर हाम्रो अगाडि चाहिँ बडो चाहिँ नाटकबाजी रूपमा तपाईँको युवा नेता, यस्ता नाटक कसले बुझ्दैन अहिलेको दुनियाँमा? जनताले पनि यस्ता नाटक बुझिहाल्छ नि हौ।
अब अहिलेको यो गठबन्धन 84सम्मै जान्छ भनेर तपाईँले अहिलेको राजनीतिक परिवेशमा प्रक्षेपण गर्नुभयो। यदि 84सम्मै यही गठबन्धन अगाडि बढ्यो भने नयाँ भनिएका र अरू राजनीतिक दलको भविष्य के हो?
अब त्यसमा नयाँ भनिएकाहरू त जसलाई नयाँ भनेर मिडियाले नयाँ बनायो, रासोपा, जनमत, नाउपा, नागरिक उन्मुक्ति।
स्वतन्त्र बालेन,
अब बालेनजीहरू त अब ती त व्यक्ति भइहाले, सङ्गठनको कुरा गरौँ न। सङ्गठनमा रासोपा, नागरिक उन्मुक्ति, नाउपा र तपाईँको के अरे यो के अरे जनमत,
हाम्रो जनमत पार्टी सीके राउत नेतृत्वको,
यो नयाँ भनेको यी तिनवटा होइन। यिनी त 84सम्ममा ब्याङ्क्रप हुने प्राइभेट लिमिटेड कम्पनी हो। यो त्यो पार्टीको अध्यक्षहरूको प्राइभेट लिमिटेड कम्पनी हो होइन, यो जम्मा जम्मी त्यो पार्टी होइन। त्यो प्राइभेट लिमिटेड कम्पनीहरू का अध्यक्षहरू यति यति तिनीहरूलाई यति तपाईँको तर्साइसक्यो कि यो सत्ताले यति ट्रमाटाइज भइसक्यो, यति भयभित्र गहिरो भएर तपाईँको त्यो एउटा तर्साइसक्यो कि यिनीहरू अब बोल्नु पनि सक्दैन। तपाईँले रेशम चौधरीको हिजो देखिहाल्यो होइन,
रवि लामिछानेको
रवि लामिछाने देखिहाल्यो, यिनीहरू बोल्नु पनि सक्दैन। त्यो यिनीहरू शेरबहादुरजी र ओलीजीले जहाँ जहाँ भनेर संसदमा भोट हाल भन्छ त्यहाँ गएर भोट हाल्ने र आफ्नो राज्य मन्त्री दिएर यसो सर्भाइभ हुने। त्यहाँ त्यो सांसद जसले पायो यो 10 इयर्ससम्म मन्त्री हुने, सांसदको भत्ता खाने हो, त्यसपछि यो कम्पनी सबै बन्द हुन्छ। मधेसमा एउटा फ्याक्टर छ, मधेसको पार्ट, मधेस एउटा फ्याक्टर हो, स्ट्रङ फ्याक्टर हो। त्यहाँ चाहिँ त्यहाँको स्ट्रङ फ्याक्टर चाहिँ सजिलै त्यो डाइल्युट हुँदैन, त्यहाँको शक्ति चाहिँ सजिलै डाइल्युट हुँदैन,
पछिल्लो समय राजनीतिक घटनाक्रमलाई हेर्दा त्यहाँ शक्ति सञ्चय भए जस्तो देखिन्छ।
त्यहाँ चाहिँ सजिलै डाइल्युट हुँदैन। अब बाँकी यो अर्को यो पहिचानवादी भन्नेहरू छ पूर्वतिर, केही साथीहरूले यसो गरिरहेको, त्यो शक्तिको आकारै लिन पाउँदैन, त्यो त्यसको इतिहासै त्यस्तो छ होइन।
एज लङ एज पनि त्यसले लिन सक्दैन।
त्यो शक्तिको त्यो शक्तिको सारमा पुग्नै सक्दैन, त्यो शक्तिको सारबाट विच्छेद भएर चल्ने केही तपाईँको त्यो गतिविधिहरू त्यो पावरको एसेन्स रूप धारण गर्नै सक्दैन।
अब
त्यही बिचमा हामीहरूले केही प्रयत्न गरेका छौँ, त्यसको पनि थोरै कुरा राख्नु पर्यो। अब हाम्रो प्रयत्न छ, हामीले यो देशको वास्तविक समस्या कम्युनिस्ट र उदारवादीहरू, मार्क्सिस्ट एन्ड लिबरल्सहरूले गरेको सारा कमजोरी यिनीहरूको नन वेस्टर्न सोसाइटीमा, खालि मैले यहाँ मात्रै भनिरहेको छैन, गैर पश्चिमी समाजहरूमा, नन एटलान्टिक भूगोलहरूमा, जियोग्राफीमा, non western societies, non Atlantic geography, म दुईवटा शब्द प्रयोग गरिरहेको छु, त्यो ठाउँहरूमा कम्युनिस्ट र यो क्यापिटलिस्ट लिबरल्सहरूले ती समाजहरूलाई जसरी आफ्नो उपनिवेश ज्ञान सत्ताबाट ज्ञान सत्तामा मस्तिष्कमा पनि उपनिवेश, मस्तिष्कमा पनि उनीहरूको सफ्टवेयर हाल्ने र उनीहरूबाट हामी परिचालित हुने र भौतिक टेरिटोरियल रूपमा पनि उनीहरूले उपनिवेश लगाउने हुँदा हुँदा हाम्रो फुड ह्याबिटदेखि हाम्रो सारा बिहेभियर, हाम्रो साइकोलोजी, हाम्रो भाषा, टेक्नोलोजी त छँदैछ, टेक्नोलोजीसम्म त ठिकै छ, यी सारा कुरामा उनीहरूको जुन कम्प्लिटली उनीहरूले संसारलाई, ग्लोबलाई, विश्वलाई उनीहरूले यसरी पकड जनाएको थियो, त्यो नै यो त्यो चिजको अन्त्य हुँदैछ अहिले।
प्लिज भाषा भाषा हाइजेक भनौँ न,
जुन एटलान्टिकको कन्ट्रोलबाट अब विश्व फ्री हुँदैछ, स्वतन्त्र हुँदैछ। त्यसलाई स्वतन्त्र बनाउनमा बाँकी नन एटलान्टिक जियोग्राफीका देशहरू जस्तै अफ्रिकामा ब्रिक्सभित्रका South Africa, China, Russia, Russia पनि एटलान्टिकभित्र पर्दैन, नन एटलान्टिक त्यो युरासिया सेक्टरको पऱ्यो होइन, इन्डिया, जब यी ब्राजिल, यी अन्य देशहरू जब यिनीहरू बलियो भएर आए, यिनीहरूले पावरमा कम्पिटिसन, फेयर कम्पिटिटरको रूपमा उनीहरू आए, आइसकेपछि वेस्टको प्रभाव जब कम भयो नि, अब हाम्रो मस्तिष्कमा पनि वेस्टको प्रभाव कम हुन थाल्यो। अब हेर्नुहोस् तपाईँको आजकल एकदमै प्राइभेट कम्पनीजमा कुनै पनि यङ सिइओ, त्यो सिइओ चाहिँ बाहुन साथी छ भने, जन्मले बाहुन छ भने सक्सेस भइसकेपछि ठुलो टुप्पी पाल्ने र जनै राख्नेमा गर्व गर्न थाल्यो। पहिला सक्सेस हुनको लागि टुप्पी फाल्ने र जनै फालेर वेस्टर्न साइकोलोजी र वेस्टर्न बिहेभियरलाई आफूमा एडप्ट गरेर क्यापिटलिस्टिक ह्युमन आफ्नो कम्पिटेन्सीलाई विस्तार गर्न सक्थ्यो, कम्पिटेटिभनेस बढाउन सक्थ्यो।
आफूलाई मोडर्न देखाउन चाहन्थ्यो। अब माला फाल्नु पर्दैन, जनै फाल्नु पर्दैन, टुप्पी फाल्नु पर्दैन।
अब त्यसले अब अवरोध गर्न छोड्यो, त्यसले झन् शक्ति दिए, आफ्नो पहिचान दिए र त्यो आफ्नो गर्व र आफ्नो रुट, आफ्नो जरोसँग आफूलाई जोडे। जोड्दाखेरि झन् उसमा तपाईँको उसको शक्ति चाहिँ धेरै बढ्यो कि।
यो अहिले नेपालको तपाईँहरूको पार्टी पनि राष्ट्रिय मुक्ति पार्टी स्थापना भएको छ, तपाईँहरूले फरक खाले विचार र दृष्टिकोण सार्वजनिक गरिसक्नु भएको छ। यो समग्रतालाई हेर्दा आजको विश्व राजनीति जस्तो छ, जियो इकोनोमी, जियो पोलिटिक्स जस्तो छ, भारत जसरी आइरहेको छ, छिमेकी राष्ट्रसँग भारतको जस्तो तिक्तता छ, चीनका रणनीति जस्ता छन् र हाम्रा नेताका नाङ्गापन जस्ता छन्, यी समग्र परिस्थितिलाई समग्रतामा गएर हेर्दा अब नेपाल र नेपालीको भविष्य चाहिँ तत्कालिक र दीर्घकालीन रूपमा कस्तो छ?
भविष्य त जहिले पनि उज्जवलै हुन्छ। नेपालको इतिहासलाई हेर्ने हो भने नेपालले एउटा ठुलो छलाङ चाहिँ अहिलेसम्म लिएको छैन। राजनीतिक रूपमा केही केही छलाङ जस्तो देखि तापनि सारमा त राजनीतिक परिवर्तन पनि यहाँ खासै त्यस्तो
छलाङ पनि नेपालमा राजनीति त एउटा चाहिँ तपाईँको कम्प्रोमाइजमा दुवै पक्ष कम्प्रोमाइज गरेर सम्झौतामा गएर टुङ्गिया छ नि।
त्यो पनि छ। प्लस छलाङ भनेर यहाँ तपाईँको सब्सटेन्सियल सार रूपमा हाम्रो नेपालीहरूको चरित्रमा परिवर्तन भएको छैन। त्यो मोडुस अपरेन्डम भन्छ, हामी जसरी अपरेट हुन्छ
त्यो राणाकालीन मनोविज्ञान अहिले पनि छ।
अहिले पनि छ, त्यो ठिकै छ, त्यो that's not bad, you know, I don't consider that as a bad thing. त्यो सो कल प्रोग्रेसिभहरूले त्यसलाई खराब भन्छ, म त त्यसलाई गर्व गर्छु। We have to have our own nature, हाम्रो कुनै एउटा आफ्नो चरित्र पनि हुनसक्छ नि त, ठिकै छ। त्यसको केही सीमाहरू खडा हुन्छ, त्यो ठिक, त्यो पनि समाज सीमाविहीन समाज कहिले पनि हुँदैन। त्यसले गर्दा तर नेपालले कुनै इकोनोमिक ग्रोथमा, इकोनोमिक डेभलपमेन्टमा चाहिँ नेपालले एउटा टेक अफ लिन सकेन यो बिचमा। त्यो एउटा चाहिँ हाम्रो कलेक्टिभ फेलियर्स हो हाम्रो सवालमा। त त्यो बाहेक नेपालको एक्जिस्टेन्समाथि नै थ्रेट चाहिँ कहिले पनि भएन। जसरी युक्रेनमा अहिले होइन एक्जिस्टेन्स थ्रेटमा आयो, त्यस्तो किसिमको हाम्रो भएन। हाम्रोमा चाहिँ त्यस्तो स्थिति छैन। त्यो भएको हुनाले नेपाल सस्टेन गर्छ आफ्नो आफ्नो अवस्थामा, यो दिगो रूपमा जान्छ। तर यहाँ एउटा कुरा, यदि हामीले नेपालको हाम्रो पोलिटिकल स्टेट क्राफ्ट र इकोनोमिक स्टेट क्राफ्टमा, विशेष गरेर इकोनोमिक स्टेट क्राफ्टमा हामीले एउटा ऱ्याडिकल टेकअफ हामी देख्न चाहिरहेछौँ नि हाम्रो नजरले, हाम्रो सडकहरू पनि हामी चाहिँ well paved, clean and maintain देख्न चाहिरहेछ नि, हाम्रो नजरको आँखाले त्यस्तो किसिमको दृश्य खोजिरहेछ नि।
चाहना अहिले त ठ्याक्कै त्यही छ।
कति टेलिभिजनको पर्दामा मात्रै हेर्नु, रियल वर्ल्डमा पनि त्यो देख्न खोजेर, भर्चुअल वर्ल्डबाट रियल वर्ल्डमा पनि हामी देख्न चाहिरहेछ नि। त्यो एउटा मैले साङ्केतिक कुरो गरिरहेको छु। त्यो हुनको लागि चाहिँ नेपालको राजनीति पोलिटिकल स्टेट क्राफ्टमा ठुलो ऱ्याडिकल चेन्ज गर्नुपर्छ। त्यो इकोनोमिक स्टेट क्राफ्टले त्यस्तो परिणाम ल्याउने हो भने
त्यो तत्कालिक अवस्थामा त्यो सम्भव छ?
पोलिटिकल स्टेट क्राफ्टमा के चेन्ज ल्याउनुपर्छ भने हाम्रो सोकल तपाईँको हाम्रो देशभक्ति र हाम्रो राष्ट्रवादलाई भारतसँग दुश्मनीको सापेक्षतामा हैन, देशभक्ति र राष्ट्रवाद निर्माण गर्नलाई दुश्मन चाहिन्छ, पर्सिभड एनिमी भन्छ नि तपाईँको हैन,
दुश्मन चरित्र त एउटा निर्माण गर्नु पर्यो नि त।
पर्छ त्यो पर्सिभ, सिनेमामा भिलेन चाहिने जस्तै पर्सिभड एनिमी निर्माण गर्नुपर्ने हुन्छ। र हाम्रो लागि पर्सिभड एनिमी भनेको चाहिँ भारत बनाइदियो हाम्रो पोलिटिक्सले, विशेष गरेर यो वाम राजनीतिले, नेपालको दक्षिणपन्थी राजावादीहरूको राजनीतिले र वामपन्थीहरूको राजनीतिले। काङ्ग्रेस त्यो मामलामा सुरुदेखि सचेत थियो, सुरुदेखि सचेत थियो काङ्ग्रेस। तर यो कम्युनिस्ट र राजाहरूले चाहिँ के गर्यो भने आफ्नो आफ्नो कालो अनुहारलाई गोरा देखाउनलाई वा आफ्नो आफ्नो कर्तुत आफ्नो कमजोरीलाई ढाक्नको लागि र जनतालाई मिसलिड गर्नको लागि, गलत रूपमा अगाडि बढाउन लागि भारतलाई पर्सिभड एनिमीको रूपमा राख्दाखेरि यो अहिले समस्या भोग्यो। अहिलेको यो अब त्यो यो चौथाइवालाको भ्रमणपछि यो परिस्थिति बदलिन्छ कि बदलिँदैन मलाई थाहा छैन। तर त्यो सवालमा अब कस्तो हुनुपर्छ भनेदेखि डोनाल्ड ट्रम्प र क्यानाडाको प्राइम मिनिस्टरको बिचको डायलग हेर्नुहोस् न, होइन, भन्नुपर्ने सबै भन्छ तर दुवैले सहयोग गरिराखेको हुन्छ नि त। जस्तै त्यहाँ दुईजना साथीभाइको बिचमा जिस्कीको जस्तो कुरो गर्छ कि ओ you become 51st state बन्नु पऱ्यो तिमी भन्छ कि होइन, भने त्यस्तो क्याजुअल लेभलमा आउनुपर्छ। यो हिपोक्रेसी, डिप्लोमेसीको नाममा हिपोक्रेसी अब त्याग्नुपर्छ। त्यसले गर्दा भारत र नेपालको प्राइम मिनिस्टरको अवस्था कस्तोसम्म हुनुपर्छ भने यदि हामीले पोलिटिकल स्टेट क्राफ्टमा ल तपाईँ आज फुर्सद छ, ल आउनुहोस् काठमाडौँ पशुपति मन्दिर हेरौँ, यहाँ म लन्च गर्छु त, किनभने भारतको प्राइम मिनिस्टर त चार्टर प्लेन लिएर आइहाल्नुहुन्छ, 2 घन्टाको लागि आउनुहोस्, पशुपतिको मन्दिर दर्शन गर्नुहोस्, so let's have a lunch here and please go back. जब
त्यो तहको सम्बन्ध विस्तार गर्न सक्नुपर्छ।
दिल्लीको प्राइम मिनिस्टर लन्चको लागि, लन्च ब्रेकको लागि काठमाडौँमा मन्दिर पनि पशुपतिनाथको दर्शन पनि हुने वा लुम्बिनीको दर्शन पनि हुने होइन, अनि त्यहाँ चाहिँ दुईवटा प्राइम मिनिस्टर आधा घन्टामा लन्च पनि सँगै खाने। जबसम्म त्यस्तो किसिमको क्याजुअल र कोर्डियल रिलेसन हुँदैन, हाम्रो पोलिटिकल स्टेट क्राफ्टमा त्यो अवस्था हुँदैन, हाम्रो इकोनोमिक स्टेट क्राफ्टमा हामीले टेकअप लिनै सक्दैन। यो हिपोक्रेसी बन्द गर्नुपर्छ। अब नेपाली जनतालाई दुःख दिने यो ढोङ, यो वामपन्थी र दक्षिणपन्थीहरूको यो तथाकथित माग्ने बनाउने यो राष्ट्रवाद, देशभक्ति, त्यो इगो, जुन इगो हामीलाई यत्रो कस्टली भइरहेछ, त्यो तपाईँको त्यो फेक इगो, त्यो एपरिसनल भ्रमको अहङ्कार, त्यो तथाकथित गोर्खाली नहारेको भनेर नचाहिने स्टोरी बनाएर, यो बिजनेसमा त्यस्तो कुरो हुँदैन। अब त स्टेटहरू भनेको त तपाईँको बिजनेस एजेन्सी जस्तो हो, कर्पोरेट बडी जस्तो हो स्टेट, राज्यहरू। घाटामा गयो भने त स्टेट टिक्दैन नि, जतिसुकै मिलिट्री पाल्नुहोस् न। र सोभियतमा मिलिट्री थिएन,
जति स्वाभिमान छु भने पनि पैसा बिना त चल्दैन।
सोभियतमा मिलिट्री थिएन, जब इकोनोमिकली ब्याङ्क्रप्ट भयो खोइ त के भयो त। सो यस्ता कुरो बुझ्नुपर्छ अबको नेता। तपाईँ हाम्रो पुस्ता त यसमा एकदम ओपन छ, तर हाम्रोभन्दा अगाडिको पुस्ताको चाहिँ उनीहरूको चाहिँ त्यो हिपोक्रेसीमा उनीहरूको चाहिँ के छ भने ढोङमा चाहिँ उनीहरूको धन्दा चलिरहेको छ। हेर्नुहोस्, यो कुरामा अब हामीले हिट गर्नुपर्छ, हाम्रो पुस्ताले पनि त्यसमा जबरजस्त प्रहार गर्नुपर्छ। गगनजीहरू त्यसलाई प्रहार गर्नुको सट्टा त्यसलाई रिइन्फोर्स गर्ने भाषा बोलेर, रामकुमारी झाँक्री, गगन थापा, योगेश भट्टराई नामै लिएर भन्दा त्यो हिपोक्रेसीलाई रिइन्फोर्स गर्ने, सपोर्ट गर्ने भाषा बोलेर नयाँ पुस्ता बन्छ अरे। यस्ता छेरुवाहरूले पनि नयाँ पुस्ता हुन्छ। हिट गर्नु पऱ्यो नि त्यस्ता किसिमको हिपोक्रेसीमा, प्रहार गर्नु पऱ्यो नि, बोल्न सक्नु पऱ्यो नि, सत्य बोल्न सक्नु पऱ्यो नि त। सत्य बोल्दाखेरि भारत विरोधी देख, भारत पक्षधर देख्छ, भारत परस्त देख्छ भनेर बेलुका बेलुका एम्बेसी छिर्ने, तपाईँको डोरा लाउनलाई दिल्लीसम्म पुग्ने, भाइ बनाउनलाई वा तपाईँको अनि लुकी लुकी सबै गर्ने, यस्ता किसिमको 21st century भन्छ। अब फेरि अहिले टेक्नोलोजीको जमानामा सबै कुरो ओपन सिक्रेट छ, कसैको लागि केही पनि लुकेको छैन। भनेपछि यस्ता किसिमले प्रोफेसनल क्यापेबिलिटीमा आउनु पऱ्यो कि त्यो क्षमता बढाउनु पऱ्यो।
हस्, बुद्ध छिरिङ सर कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा थप संवाद गर्नेछौँ। आजको निम्ति र संवादको निम्ति म आभार व्यक्त गर्छु।
हस्, thank you so much, thank you.
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।